भाइ धेरैले होइन।
हजुर हजुर
अनि अब गङ्गा दिदी, गङ्गा जमुना सबैलाई होइन एकदमै धेरै माया गरेको छ, एकदमै धेरै भाइरल पनि हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ हौ यसो यो सबैले माया गरेको, सबैले खोजेको देख्दाखेरि?
मलाई त एकदम खुसी लाग्छ। मलाई एकदम मेरा छोराछोरी ऊ भएर गए, सबैले माया गर्दै भनेर मलाई त एकदम खुसी लाग्छ।
हजुर, आनन्द लाग्छ है।
मलाई एकदम आनन्द, मलाई खुसी लाग्छ।
सबैले चिने नि त होइन।
सबैले चिने मलाई। ऊ बजार जाँदाखेरि काइँला कि आमा आई, यता आउनु न एकछिन फोटो खिचौँ, काइँला कि आमा आइपुगिनु भन्छन्। अनि त्यो सोध्छन्, अनि मलाई एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ।
फेरि अब त झन् अर्को खुसीको क्षण थपियो,
थपियो त्यहाँ त झन् सीमा नै रहेन,
एकदमै खुसी।
एकदम धेरै।
काका यो सम्पत्ति अनि सन्तुष्टि के रहेछ हौ काका यसो बुझ्दा?
खै त्यो चाहिँ मैले चाहिँ उहिले चाहिँ भए सम्पत्तिको मान्यता हुन्थ्यो, अब त के अब बिल्डिङै बस्नेको मान्यता हुन्छ, गरी खानेको त मान्यता हुँदैन।
होइन, तर मैले
होइन, एउटा सबैभन्दा आत्मा सम्पत्तिभन्दा पनि एकदम परिवार खुसी भएको र राम्रो भएको नै म त यही नै सम्पत्ति हो मेरो लागि चाहिँ।
यही नै सम्पत्ति, जे जीवन चल्दैछ।
छोराछोरी केही घुनपुतली नलागुन्, नाति नतेना छोराछोरी सबै एकदम राम्रो होस्, डाँडा काँडा काटेर जाउन्, त्यही खुसी मलाई।
कतिजनाको धनी हुनुभयो? कतिजनाको धनी हुनुभयो?
म त मेरा नाति नातिना छोरीका दुईवटा, छोराका जेठा छोराका दुईवटा, कान्छा छोराको एउटा, र 3 4 5वटा नाति नातिना, छोराछोरी चारवटा भनेपछि 9जना।
5जना, 9जना। अनि बुहारी छुट्नु भयो नि झन्डै।
बुहारी दोडी झन्डै झन्डै छुटेछ, झन्डै बुहारी चाहिँ मेरा छुट्याइछु।
फेरि भोलि फेरि सोध्न सक्नुहुन्थेन, बुहारीको चाहिँ नाम आएन, छोरा नाति नाति नै कताबाट आयो?
मेरा बुहारी मेरा ह्याप्पी छन् दुईवटी, बुजगी छन्, ह्याप्पी छन् बुहारी।
जे होस् घर मजाले चलेको छ,
मजाले चलेको छ। छोरा पनि ह्याप्पी नै छन्, बुहारी पनि ह्याप्पी नै छन्। मेरा लागि आनन्द छ मलाई, त्यसमै खुसी छु म।
आनन्द छ होइन, खुसी हुनुहुन्छ। अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर।
काका केही छ यसो? तपाईँलाई त अब आज पहिलोचोटि हेर्दै हुनुहुन्छ धेरैजनाले, जस्तो धेरै दर्शकहरूले जस्तो तपाईँको छोरालाई छोरीलाई होइन अत्यन्तै धेरै मन पराउनु भएको छ, ज्वाइँलाई पनि अहिले एकदमै धेरै मन पराउनु भयो। काका के छ हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु, मैले धेरै कुरा पनि जान्दिनँ, धन्यवाद भन्न चाहन्छु।
सिधै मान्छे सिधा कुरो।
सिधा मान्छे सिधा कुरा, सबैले हेरेको
दुईवटा दोडी छोरी दुईवटा ज्वाइँ छन्, राम्ररी छोरी पालिदेऊन्, हाँसी खुसी मुखले, ज्वाइँ राम्रै पाएको छ, त्यसमै खुसी।
हजुर, एकदम सबैजनाको भलो होस्, जय होस्।
भलो होस्।
मेरा चारवटा छोराछोरी दोडा ज्वाइँ 5 6जना,
ढाक
हजुर, 9जना, 6 5 6 5 11जना
5वटा नाति नातिना 9जना, 11जना को धनी भएछु।
भनेपछि यसपालि अब दसैँमा त ठुलै जमघट हुने भयो।
दसैँमा चाहिँ एकदम रमाइलो हुने पऱ्यो।
अनि एउटा छोरो छुट्यो नि त,
कसरी?
विदेश।
म छुटिनँ त।
ए सरी, 3 भाइ छोरा लु भयो नि त।
3 भाइ छोरा। अब भाइ घर चाहिँ एकदम राम्रो ठाउँमा रहेछ नि तपाईँहरूको,
हजुर, यहाँ अब खोलो पहिरो लाग्दैन, त्यही नै खुसी छ।
खोलो पहिरो लाग्दैन नि।
हजुर।
इलाम चाहिँ कतापट्टि पर्यो? यो पारीको इलाम हो?
इलाम यता पऱ्यो सर, यसो पऱ्यो इलाम।
ए अलि उतापट्टि इलाम पऱ्यो नि यहाँबाट।
हजुर हजुर, यसो पर्छ। हजुर।
ए ऊ त कुहिरो लागेको ठाउँमा हो, माथि कुहिरो लागेको छ नि,
त्यो कुहिरो लागेको ठाउँमा एयरपोर्ट त्यता पर्छ।
एयरपोर्ट चाहिँ यतापट्टि पर्छ, ऊ त्यो पर।
हजुर हजुर हजुर
अनि मलाई एउटा कुरो देखाइदिनु न, जस्तो एकदम रमेश भाइ र गङ्गा दिदीले चाहिँ एकदम पसल, सानो चट्ट परेको पसल चाहिँ,
हजुर। पसल सानो छ हौ सर यहाँ।
ए यही पसल हो?
हजुर हजुर, यही हो।
ए एकदम यो भाइरल पसल, चर्चित।
हजुर, भाइरल पसल यही हो, पहिलेको सुरुकै।
ए यतापट्टि घर रहेछ नि।
हजुर।
ए यो चाहिँ कति तपाईँहरू आउनु भएपछि तुरुन्तै बनाउनु भएको घर हो
यता गाई यो हामीहरू आएकै साल 19,000मा दिएको अर्कालाई बनाउन।
यो?
हजुर। अब आपत पऱ्यो यता त्यता, त्यो अब यस्तो बनाइदिए, अब त्यतिखेर 19,000मा बनाएको, जम्मा 19,000 ठिक्का दिएको मैले यो घर।
होइन, 19,000को घर हो यो? जम्मा 19,000को घर। लु यो घर, ए 18 वर्ष अगाडिको घर।
अहिले 18 वर्ष भयो। हजुर,
जस यो घरले अहिलेसम्म भइरहेछ।
भइरहेछ।
यता कहिले बनाउनु भयो चाहिँ?
यो मैले यो 3 वर्ष भयो, यो 3 वर्ष भयो यो बनाएको।
यो 3 वर्ष भयो नि। हजुर, ए
अनि भाइले यो पनि बनाउन खोजेको, रमेशले अहिले नबनाउनु म त्यहाँ अर्कै खालको बनाउँछु, यो भ्याकु लाएर भन्यो। अनि छोडिदिइराखेको, चलिरहेको छ।
त्यही भएर अहिले छोडिदिइरहनु भएको छ, चलिराखेकै छ होइन। ए गाई कता छन्?
अनि गाई यता छन् सर,
गाई पनि आज हेरौँ तपाईँहरूको घरमा चट्ट। ए कुखुरा पनि लोकल कुखुरा मजाले चर्दैछन्।
कुखुरा लोकल कुखुरा मजाले छन् है सर। ए यहाँ हेर्नु है भेरी गुड, यो 9वटा छन् सर।
कसरी यो कतिवटा छन्? 9वटा।
हजुर,
ए यो एकदम खुला नै छोडेर पाल्नुहुन्छ।
यो खुल्ला नै छोडिदिएको, यो लोकल हुन्।
यो चाहिँ लोकल। यो कसरी कसरी बिक्छ यो काकी?
हजुर, हेर्दा यति छन्, 1.5 किलो छ एउटा, 800, 800 रुपियाँ केजी।
800ले बिक्छ बजारमा बेच्न लाँदा।
हजुर
ए दलाल हुँदैन?
हजुर, दसैँका बेला 900, 900।
दसैँको बेला 900, 100 बढ्छ।
हजुर,
यी पनि अलिक बढ्छन् नि त।
बढ्छन्, सानै छन्, भर्खर 1-1.5 महिना त हुँदैछ, 2 महिना, 2 महिना भयो।
ए 1-1.5 महिनाका हुँदैछ। ए भनेपछि यस्तै खुल्लै छोडेर पाल्नु।
अँ, खुल्लै खुल्लै हेर्नु पऱ्यो, बाख्रा हेरे जस्तो वरिपरि ल्याउनु पऱ्यो, टाढा जान दिनु भएन।
अनि स्यालहरू लाग्दैन? बाख्रा हेरे जस्तै टाढा जान दिनु भएन है।
हजुर, मौरीका घार 17 घार छन् सर।
ए मौरीको घार पनि रहेछ नि, 17 घार। अनि यो घारमा मौरी छ यिनीहरूमा?
कुनैमा अब अस्ति गएका छन्, कुनैमा आएका छन्, कुनैमा अब दसैँ छेक आउँछन्।
ए यी सब लोकल घार,
हजुर, सबै लोकल वरिपरि छन्, 17 कि 18 छन्।
17-18 घार छ नि।
सालमा समथिङ 35-40 हजारको म बिक्री हुन्छ।
बेच्नुहुन्छ?
हजुर, केजीको 1500, निचरेको झोल 2000,
किलोको कसरी बिक्छ काकी यो मह चाहिँ? 1500ले बिक्छ? ए ननिचारेको चाकासहितको 1500।
1500।
कस्तो चाहिँ माग्नुहुन्छ प्राय?
कसैले अब निचरेको बदलमा भन्छन्, कसैले त्यो मोमो काटेर चाना मोमोको त्यो सेतो चाकाहरू हो त्यसरी।
हजुर, चाका चाका नै।
हजुर,
तर चाका नै चाहिँ राम्रो हो नि,
अँ त्यही राम्रो अरे नि त, सबैले त्यसो भन्छन्। त्यो निचरेको चाहिँ अलिक अब नदेख्नेलाई अलिक विश्वास मान्दा रहेछन् धेरैले।
चाका पनि खानु भन्छन् है। त्यो हुँदा बरु चाकै,
अब कसले कतिले कति के गरे कि, अनि त्यसले गर्दा अलिक मान्नुहुन्न।
बरु चाका नै भयो, लगिदियो आनन्दै।
हजुर, आनन्दै।
गाई यता छ नि।
हजुर, गाई यता छ, ती पल्लाछेउका छोरी हुन् यसैका, एउटा यसले 16 लिटरसम्म दिन्छ।
ए कति दुध दिन्छ यसले? 16 लिटर अहिले।
हजुर, अहिले त ब्याउने छन्, दुईवटा ब्याउँछन् मङ्सिरमा, एउटा भदौमा ब्याउँछ।
ए अहिले चाहिँ ब्याउने छ। हजुर। ए यता यो जस्तो अब तपाईँहरूको चाहिँ प्राय सबै अर्ग्यानिकै खाने खालको ठाउँ छ नि अब, तरकारीहरू कोलाहरू होइन,
हाम्रो अर्ग्यानिक सर, अब यस्तै परेलो तरकारीहरू, हजुर कोलाहरू, अनि गाईलाई घाँस ढुस रोपेको छ, ढुस हुन्छ।
यता माथितिर होइन?
हजुर, यता माथि माथि नै सुन हाम्रो।
ए माथिसम्म पर्छ।
हजुर, अलि माथि नै सुन्नुपर्छ।
खेत कता छ? खेत पनि देखाइदिउँ न हाम्रो चाहिँ अब साथीभाइहरूलाई होइन, खेत पनि देखाइदिउँ आज।
हाम्रो खेत यता तल पर्छ सर। हजुर हजुर, सब्जीहरू घेरिउलाहरू यसरी चटेला भन्छ यसलाई।
ए सब्जीहरू घिरौँलाहरू होइन, चटेला फल्दैछ।
हजुर, बैगुन खेती, बैगुन उमाथि 3 गरा रोपेको छ।
ए बैगुन खेती 3 गरा गर्नुभएको छ
हजुर, उयो फलेको भनेको अनार हो।
यो माथि।
हजुर, 600 रुपियाँ केजी जान्छ यो।
यो एकदम लोकल अनार, ए अर्ग्यानिक।
हजुर, लोकल। हजुर,
ए मौरीको घार त अहिले सबैतिर रहेछ नि त, यता पनि रहेछ।
मौरीको घार त वरिपरि छन् नि सर, वरिपरि छन्।
हजुर।
ऊ बैगुन त्यो माथि माथिल्लो पोल छ नि, हो त्यो पोलका सिधादेखि उँधो हो।
ए यो हजुर।
अनि यो बैगुन गाडीदेखि उँभो चाहिँ बैगुन छ।
ए हजुर, यो धान तपाईँहरूकै हो?
यो हाम्रै हो सर।
ए यो खेत तपाईँहरूकै?
हजुर, यो हाम्रै हो।
हजुर।
यो पर खोल्साले काटेदेखि यता हाम्रो हो।
ए ऊ परको खोल्सा।
हजुर,
ए अनि यी बाख्राहरू कति छन् काकी?
यी बाख्रा खसी 5वटा छन् सर अहिले, 5वटा।
ए कतिवटा? 5वटा बाख्रा खसी।
पहिला थिए 8-10वटा, हिजो अस्ति बेचेँ।
हजुर। ए अरू बेचिदिनु भयो?
हजुर, हिजो अस्ति।
अहिले 5वटा छन्।
हजुर, 5वटा छन्,
यी पनि लोकल खालकै हुन्?
लोकलै हुन्,
ए बारी चाहिँ कहीँ बाँझो राख्नु भएको रहेछ हौ, खाली राख्नु भएको छैन।
खाली छैन नि सर, सबै अब खेती लाउन मनपर्छ।
हजुर। यो कोलाहरू चाहिँ कुन जातको रोप्नु भएको छ काकी?
अनि यो कोला भनेको, यो भनेको यताबाट देखिन्छ त्यहाँ हेर्नु त, यो भनेको धुस्रे भन्छ,
आमामा, अनि कोसा चाहिँ कत्रो कत्रो अनि
यो धुस्रे भन्छ।
दोस्रे। हजुर।
हजुर, अनि धुस्रे यो 100 रुपियाँ।
कसरी बिक्छ यो दर्जनको? 100 रुपियाँ दर्जन बिक्छ।
हजुर,
अनि यो त अनि एउटा खायो भने त एक दिनलाई काम पुग्ने रहेछ नि।
अँ काम पुग्छ।
दोस्रे कोला।
हजुर, अनि त्यो धुस्रे हो।
हजुर। ए
यो पर रोपेका कमिले हुन्, अनि कमिले भन्छ त्यो राम्रो खालको यो कमिले हो।
कमिले? हजुर। ए यो तलतिरको पनि
हजुर, अनि यो भन्छ भण्डारी कोला भन्छ यता उँभोको।
भण्डारी कोला यो परको,
अँ, यो सबै कोला लगाइदिनु भनेको सर यसपालि।
किन पानी छैन नि क्षेत्रफलमा?
पानी छैन, बिजोग छ, तनाव छ।
एहे यहाँ त रोपाइ नै भएको रहेछ नि त।
अँ, रोपाइ नै छैन। यो डिलदेखि नै उँधोपट्टिसम्म छ।
यो डिलदेखि ऊ त्यो बाँसहरू छ नि तल, ए त्यो सबै ए
यो सबै मेरो, हाम्रै सबै उताबाट खोल्साले काटेको र यताबाट खोल्साले काटेको यो।
ठ्याक्कै खोल्साले काटेर बिचमा छ भनेपछि अब खोलो पहिरो लाग्दैन।
अँ हजुर, यो सबै हाम्रो, लाग्दैन।
हजुर। ए इलाम जान चाहिँ ठ्याक्कै यहाँ तलतिरबाट यसो छिर्नुपर्छ क्या? ऊ त्यो पर भन्ज्याङ जस्तो गल्छिलो जस्तो देख्यो,
हजुर हजुर हजुर, त्यहाँबाट गयो अनि त्यहाँबाट अनि यस्तो आउँछ अनि यस्तो जान्छ।
ऊ त्यो माथि अब बादलभित्र इलामको सदरमुकाम।
हजुर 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 हजुर, र
अब हुन त यो पनि इलाम हो होइन। जस एकदम आनन्दको ठाउँमा हुनुहुँदो रहेछ।
एकदम आनन्दै छ सर अहिलेसम्म चाहिँ।
काका एकछिन अगाडि मसँग बोल्दै हुन्थ्यो, अहिले त बारीमा रुखमा घाँस पो काट्दै हुनुहुन्छ त।
ओ रुखमा घाँस काट्दै हुनु, अघि रुखमा पुग्नु भएछ।
खतरा खतरा गर्नुहुन्छ, एकदमै मेहनती।
हजुर, नस्पति पोहोर त 2-3 हजारकै बेचिरहेको थिएँ, यसपालि चाहिँ फुल खाइदियो चराले।
ए नस्पाती पनि रहेछ नि। ए भनेपछि यसपालि खासै भएन।
खासै भएन यसपालि चाहिँ।
ए आरू पनि रहेछ यहाँ होइन।
यो आरू। हजुर।
ए जे होस् तपाईँहरूको बसाइ चाहिँ आनन्दै रहेछ।
यो उखु, गेमारा उखु।
यो बिक्छ यो पनि?
गाडी यहीँ आउँछ, 100 रुपियाँ लाख यहीँ लान्छ।
ए यो लानलाई?
हजुर, यहीँ आउँछ गाडी, इलामै लान्छ,
ए यहीँ आउँछ गाडी? कहाँ इलामै लान्छ? उनीहरूले के पेलेर बेच्दा रहेछन् जुस?
घाना घानै बेच्छन्। तर पोहोर त निकै थियो, अहिले यता वरैसम्म थियो, 2-3 हजारको भएर थियो, अहिले त खायो धमिराले।
ए हजुर। ओह यता यो यहाँ पनि घार झुन्डाइरहनु भएको रहेछ होइन?
खाली ठाउँ छैन, खाली ठाउँ कहीँ छैन।
खाली ठाउँ कहीँ छैन नि?
बाबैलाई मौरी भनेपछि साह्रै हत्ते दिनुहुन्छ नि त।
हजुर साह्रै हत्ते नि। ए
उसलाई फेरि आउँछ पनि त मौरी बस्छन् पनि।
आउँछन् बस्छन् नि।
हजुर।
जे होस् राम्रो छ। यतापट्टि पनि तपाईँहरूकै पर्छ उता?
उहाँ उता जाउँ न सर।
ल यतापट्टि हेरौँ न।
यो बाटो बनाएको चाहिँ, जुन यो बाटो बनाएको चाहिँ पहिला यहाँ खेत ठुल्ठुला गराएको थिएँ सर।
हजुर हजुर यहाँ
अनि अब बाटो चाहियो भनेपछि यहाँ तलबाट नापेनेले होइन मेरै घरमा आओस् बरु बाटो भनेर मैले यहीँ ठुला घरै मासिदिएको सर।
चाहियो होइन? हजुर बाटो चाहिन्छ नि त होइन?
हजुर, सजिलो भयो,
अब यति भए सजिलो भयो नि त। भनेपछि तपाईँको ठाउँ पनि त आनन्द रहेछ नि त, जस्तो अब बिचमा घर रहेछ, खेतीपाती वरिपरि होइन?
आनन्द छ सर। हजुर, उति माथिका कोला पनि हाम्रै हुन्।
ए माथिको भनेपछि यो जस्तो यसरी अब सबै कुरा मिलाएर गर्दाखेरि नि काकी, जस्तो गाई बाख्रा अब यो जस्तो कोला फलफुल होइन, तरकारी सरकारी यसरी अब धान होइन, यो सबै गर्दाखेरि यो ठाउँमा मजाले जीविका चल्छ
हजुर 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 हजुर, मजाले 70 मुरी धान हुन्छन् सर।
यहाँ।
हजुर, 70 मुरी धान भएको।
ए हजुर।
यो बाटाले काटेपछि अहिले चाहिँ नहुँदा पनि 60-65 त भइरहेछ। आनन्दै छ अहिले सुन्छु सर। अब
आज चाहिँ जे होस् अब रमेश भाइ गङ्गा दिदीको घर जग्गा सबै देखियो।
सबै देखियो। तर यसपालि पानी नभएकोले गर्दा सर हेर्नु न, ऊ आधी आधी खेतमा धमेराले खाएर रोपो,
त्यही त धमेराले खाएछ, फेरि यो अब सुक्न आँटिसकेछ होइन, रोपो सबै सुकिसक्यो।
पानी नै पाएन, सबै सुकेको नि, पानी नै पाउँदैन, पानी छैन, दुःख लाग्छ कि यसपालि चाहिँ साह्रै दुःख लाग्यो।
हजुर पानी छैन यसपालि, लामो खडेरी पऱ्यो।
लामो खडेरी लाग्यो, यस्तो कहिल्यै हुन्थेन, आएको 17 वर्ष भयो यस्तो कहिल्यै थिएन, यसपालि मात्रै भोग्नु पर्यो।
अरू बेला यस्तो हुन्थेन नि, यसपालि मात्रै भोग्दै हुनुहुन्छ। ल हुन्छ काकी, अब कुराकानी पनि लामो भयो है, तपाईँहरू पनि काममा कता कता व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
ल समय दिनुभयो हजुरलाई धेरै धन्यवाद। ल
हस् हस् हस्,
के भन्छ भाइ?
अब यसो चिन्ता सबै कुरो मलाई चाहिँ छोराछोरी कस्तो लाग्छ भने नाम चलाएर भन्दाखेरि आफ्नो नाउँ पहिले आउँछ होइन, नाम चलाएर गनिएर गएको चाहिँ राम्रो।
ल अब होइन अहिले त यस्तो छ, कस्तो भने सबैजनाले नाम कमाएको छ, नाम चलेको पनि छ होइन। सबैजना अब जस्तो तपाईँहरूको परिवार पनि खुसी हुनुहुन्छ, दर्शक श्रोताहरू पनि एकदमै खुसी हुनुहुन्छ। त्यो हुँदाखेरि मैले चाहिँ किनभने जस्तो अब रमेशको बुवा आमा अथवा गङ्गाको बुवा आमा देखाउन त भनेर आज म तपाईँहरूसँग आएँ। ल समय दिनुभयो एकदम धन्यवाद
धन्यवाद।
धन्यवाद धन्यवाद।
काकी, धन्यवाद है। ल।